हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री देव्यै नमः। भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरसापि पशुंश्च दुर्गा यद्यद्धि दृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपादपरं न किञ्चित्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जगज्जननी दुर्गा माता की जय होस्। प्यारा भक्त भागवतहरू, यतिखेर हजुरहरू श्रीमद् भागवत महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। तपाईँ हामी आजको नयाँ भाग, भाग 102 मा उपस्थित भइसकेका छौँ। हामीले यहाँ कथा श्रवण गर्दै थियौँ र मैले अगाडि अगाडि पनि हजुरहरूलाई भन्दै थिएँ कि भगवान्ले दुईटा कुरा कहिले पनि सहन सक्नुहुन्न। के के भन्दा, एउटा आफ्नो भक्तले अभिमान गरेको अनि अर्को आफ्नो भक्तलाई कसैले अपमान गर्दछन् भने त्यो दुईटा कुरा कहिले पनि सहन सक्नुहुन्न। त यहाँ माया बलवती हुन्छ भन्ने कुरामा वेदव्यासजीलाई नारदजीले बताउँदै हुनुहुन्छ यहाँ प्यारा भक्त भागवतहरू कि आफू पनि स्त्री भावमा परिणत भएको। त नारदजीले पनि यहाँ के हुन पर्यो? स्त्री बन्न पर्यो। यहाँ दमयन्तीसँगका विवाहका कुराहरू यो पनि छ नारदजीका श्रीमद् भागवत महापुराणमा। अब यहाँ उहाँ स्त्री कसरी हुनुभयो त त्यो कथा पनि छ। प्यारा भक्त भागवतहरू, यहाँ त्यही क्रममा एक दिन नारदजी पुग्नुभएछ भगवान श्रीहरि भएको ठाउँमा वैकुण्ठमा। त्यहाँ लक्ष्मीजी र भगवान विष्णु हुनुहुन्थ्यो, दुवैजना हुनुहुन्थ्यो। नारदजी जाने बित्तिकै लक्ष्मीजी उठेर जानुभयो। त्यस पछाडि नारदजीले आफूमा अलिकति अभिमानको पोको भरि जस्तो गर्नुभयो क्या। उहाँले के भन्नुभयो त भन्दा, हे प्रभु, हे भगवान, म त कुनै कामासक्त व्यक्ति होइन, मलाई त कुनै पनि कामनाले चाहिँ त्यस्तो आसक्त गर्दैन, मैले त आफ्नो इन्द्रियलाई जितेको छु। त्यस्तो म आउँदाखेरि पनि लक्ष्मीजी उठेर भित्र जानुपर्ने कुरा के हुन्छ त्यस्तो? यसरी भनिसकेपछि भगवान्ले भन्नुभएको थियो, भगवान् श्री हरि विष्णुले, हे नारद, कुनै पनि बेला केही पनि हुन सक्दछ, यसरी फ्याट्ट बोलिहाल्न हुँदैन, किनभने माया बलवती हो। मायाको वशमा त म पनि छु। त्यो महामाया जो सम्पूर्ण इन्द्रियहरूलाई पनि जित्ने कोसिस गर्दछन्, ती मुनि आदिलाई पनि जित्न सक्ने महामाया रहेकी छन्। यसरी भनिसकेपछि नारदजीमा अलिकति अभिमान भरिएको छ भन्ने कुरा भगवान् श्रीहरि विष्णुले बुझ्नुभयो। अब यिनको अभिमान मैले चूर्ण गर्नुपर्दछ, किनभने नारायण नारायण भन्दै हिँड्छन् जतिखेरै त मेरो भक्तमा यसरी अभिमान आएको राम्रो हुँदैन, अब यिनलाई चखाउनु पर्दछ भन्ने लाग्यो। त भगवान्ले महामायाको बारेमा कुरा गर्नुभयो अनि नारदजीले सोध्नुभयो, के हो त त्यो माया भनेको कस्तो हुन्छ त, के हो त त्यस्तो, त्यो यो त म यस्तो त नहुनु पर्ने भनिसकेपछि त्यो महामायाको दर्शन गराउने इच्छा गर्नुभयो भगवान्ले र गरुडलाई बोलाउनु भयो। पछाडिपट्टि नारदजीलाई राखेर गरुड उडाएर लिएर जानुभयो। अनेक पहाड, दिव्य बस्ती, खेत, पहाडका टुप्पा हुँदै घुमाउँदै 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 यसरी जाने लाने क्रममा भगवान श्रीहरि विष्णुले कान्यकुब्ज कन्नौजको समीपमा पुर्याउनु भयो। स्वयं भन्नुहुन्छ नारदजी कि हामी त्यसरी त्यहाँ पुग्यौँ। अब यस्ता प्रकारले यो कथा श्रवण गराउँदै हुनुहुन्छ नारदजीले फेरि वेदव्यासजीलाई। ल, साम्य प्रास आश्रममा हामीले त्यो कथा अस्ति नै भनिसकेका छौँ। त प्यारा प्यारा भक्त भागवतहरू, अब यहाँ हेर्नुहोस् है। तत्र रम्यं सरो दिव्यं दृष्टं पङ्कजमण्डितं हंसकारण्डवाकिरणं चक्रवाकोपशोभितं। त्यहाँ यहाँ भन्नुहुन्छ, त्यहाँ हामीहरूले कमलहरूद्वारा जो सुषमा सम्मान एकदम देखिने, कमलहरूद्वारा एकदम शोभायमान देखिने, अनि हंस सारसले सुहाइएको, चखेवाहरूको उपस्थितिका कारण रमणीय बनेको, फुलेका अनेक रङ्गी कमलहरूको बहुरङ्गी र आकर्षक देखिने यस्ता प्रकारको भमराहरूले गुन्जायमान भएको, त्यस्तो प्रकारको, अनि यहाँ क्षीरसागरको गुलियो दुधसँग प्रतिस्पर्धा गर्ने मिठो जलले सम्पन्न अत्यन्त अद्भुत सरोवर देख्यौँ भन्नुहुन्छ नारदजीले। भगवान् श्री हरि विष्णु र मैले त्यस्तो देख्यौँ यसरी भन्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, नारदजीले पनि देख्नुभयो। त भगवान्ले भन्नुभयो त्यो समयमा, पश्य नारद गम्भीरं सरह सारसनादितं सर्वत्र पङ्कजैश्छन्नं स्वच्छ नीर प्रपूरितं। भगवान्ले भन्नुभयो त्यो समयमा, हे नारद, यहाँ चारैतिरबाट कमल पंक्तिले ढाकिएको, निर्मल जलले भरिएको, सारसको मनोहर ध्वनिले गुन्जायमान भएको अत्यन्त गहिरो सरोवर सुहाइएको छ। तिमीले हेर त, देख्यौ सरोवर देख्यौ? भगवान्ले देखाउनु भयो। त अब यस्ता प्रकारले त्यो सरोवरमा दुवैजनाले स्नान गर्नुभयो। अनि त्यस पछाडि भगवान्ले भन्नुभयो, अब हामी कान्यकुब्जमा जानेछौँ भनेर भन्नुभयो। यति भनेर भगवान् श्रीहरि विष्णुले गरुडमा चढाउनु भयो र कान्यकुब्जमा पुर्याउनु भयो। अनि उतारेर अब अगाडि लैजानुभयो, फेरि गरुडबाट ओह्रालेर अगाडि लानुभयो। भगवान् विष्णुले हाँस्दै भन्नुभयो, हाँस्दै हाँस्दै यहाँ विभिन्न कुराहरू भनिराख्नु भएको थियो। मेरो चोरी औँला समाउनु भयो भन्नुहुन्छ नारदजी। भगवान्ले के गर्नुभएछ, नारदजीको चोरी औँलो समाउनु भयो र सरोवरका सौन्दर्यहरूको प्रशंसा गर्दै यहाँ नारदजीलाई सरोवरको तटमा फेरि पुर्याउनु भयो। ल हेर्नुहोस् है, यसरी घुमाइराख्नु भएको छ भगवान्ले। त यो माया कति बलवती हुन्छ भन्ने कुरा दर्शाउँदै हुनुहुन्छ। त वृक्षहरूको घना छाया भएको अत्यन्त रम्य सरोवरको तटभागमा केही समय विश्राम गरेपछि भगवान् विष्णुले भन्नुभयो, हे नारद मुनि, अब तपाईँले पहिले सरोवरको निर्मल जलमा नुहाउनु पर्दछ। अब फेरि तपाईँले के गर्नु पर्यो? नुहाउनु पर्यो, फेरि नुहाउनु पर्यो। त्यस पछाडि म पनि पवित्र सरोवरमा नुहाउने छु। अब फेरि नुहाउनु पर्यो नि त, त्यसरी नुहाउनु पर्छ अब। र यस सरोवरको जल सज्जन पुरुषहरूको मानस पटल झैँ निर्मल रहेको छ। यो जल कमलहरूका पराग फैलिनाले सौरभमय रहेको छ। हे नारद, भगवान्ले भन्नुभयो। त भगवान् श्री हरि विष्णुले यसरी भन्नुभएपछि आफ्नो वीणा र मृगचर्म त्यहीँ राखेर अब नारदजीले पनि स्नान गर्ने मन बनाउनु भयो र सरोवरको तीरमा पुग्नुभयो। नारदजी भन्नुहुन्छ, यसरी म त्यहाँ पुगेँ। अनि यहाँनिर नारदजी भन्नुहुन्छ, आफूले पाउ धुनु भएछ नारदजीले, मैले पाउ धोएँ अनि शिखा बाँधेर हातमा कुश धारण गरेर त्यस पछाडि पवित्र जलले आचमन गरेर भित्रैदेखि पवित्र भई सरोवरमा स्नान गरेँ भनेर नारदजी भन्दै हुनुहुन्छ। यो आफ्नो कहानी वेदव्यासजीलाई सुनाउँदै हुनुहुन्छ। जब जलभित्र पसेर नुहाउँदै थिएँ म, त्यस बेला भगवान् नारायणले हेरिरहनु भएको स्थितिमा पुरुषको रूप छाडी अत्युत्तम नारीको रूपमा हेर्दा हेर्दै म परिणत भएँ भन्नुहुन्छ। भगवान्का छेउमा नारदजी यसरी स्त्रीको रूपमा परिणत हुनुहुन्छ। यो आफ्नो कहानी सुनाउँदै हुनुहुन्छ। ल हेर्नुहोस् है, अब नारदजी के हुनुभयो? स्त्री हुनुभयो। ल हेर्दा हेर्दै स्त्री हुनुभयो। सरोवरमा नुहाएर बाहिर निक्लिन बित्तिकै नुहाउँदा नुहाउँदै स्त्री हुनुभयो। ल अब त्यस बेलादेखि अब यहाँनिर के भयो त भन्दा स्त्रीका रूपमा परिणत भइसकेपछि भगवान् हरि पनि यहाँनिर नारदजीको वीणा र मृगचर्म हातमा लिएर गरुडमाथि सवार हुनुभयो र त्यहाँबाट आफ्नो धामतर्फ लाग्नुभयो। यता नारदजी स्त्री भइहाल्नुभयो, भगवान् त्यहाँबाट हिँडिहाल्नुभयो। अत्यन्त सुन्दर गहनाले सजिएकी नारीको रूपमा नारदजी हुनुभयो। ल हेर्नुहोस् है, भगवान् हिँडिहाल्नुभयो, अब नारदजी नारी बन्नुभएको छ। अब त्यस बेलादेखि यहाँ नारदजीले भन्नुहुन्छ वेदव्यासजीलाई, मलाई पूर्व शरीरको विस्मृति भयो। अब त्यति भइसकेपछि अगाडि म के थिएँ, कसो थिएँ, त्यो सबै केही थाहा छैन। मैले भगवान् विष्णु र आफ्नो महती वीणा पनि बिर्सेँ भन्नुहुन्छ। त्यो समयमा मोहिनी सुन्दरीको रूप लिएर नारदजीले सरोवरबाट बाहिर आउनुभयो र बाहिर आइसकेर कमल लताको जालले ढाकिएको निर्मल जल भएको सरोवरको सौन्दर्य अवलोकन गर्न लाग्नुभयो। जय बोलौँ जगत जननी दुर्गा माता की जय होस्। मायाको यो सबै कुरा के छ, बलवती छ। त्यस बेला के भयो त भन्दा बारम्बार मनले विचार गर्दै भन्न थाल्नुभयो नारदजीले, यो के भयो, म के भएँ? यसरी नारी रूप धारण गरेर सोचिरहँदा अब त्यो समयमा के भयो त भन्दाखेरि त्यो सोचिरहनु भएको थियो स्त्री रूपी नारदजी, नारदजी स्त्री बन्नुभएको छ। त्यही समयमा तालध्वज नाम गरेका एकजना राजा अचानक त्यहाँ आइपुग्नुभयो। अब के भयो ल हेर्नुहोस् है, तालध्वज नाम गरेका राजा त्यहाँ आइपुग्नुभयो। ती राजा हात्तीको समूहले घेरिएर रथमा बस्नुभएको थियो। ती राजा नवयुवक अलङ्कारद्वारा मूर्तिमान कामदेव झैँ देखिनु भएको थियो। पूर्णिमाको जुन झैँ मुख र दिव्य अलङ्कारले सुहाइएकी अब रमणीलाई देखेर भनेको हो, अब ती स्त्रीलाई देखेर नारदजी स्त्री बन्नुभएको छ, उनलाई देखेर राजाले सोद्धा भए, हे कल्याणी, तिमी को हौ, को हौ तिमी? हे कमल, हे कमनीय अङ्ग भएकी सुन्दरी, तिमी कुन देवताकी छोरी हौ अथवा कुन गन्धर्व अथवा कुन नागकी छोरी हौ तिमी? रूप र जवानीले सम्पन्न भएकी एउटी युवती भएर पनि किन तिमी यहाँ एक्लै बसेकी छौ? यहाँ एक्लै बस्नु यसरी राम्रो होइन नि, किन बस्यौ? हे सुनयना सुन्दरी, साँचो साँचो बताऊ कि तिमी विवाहित नारी हौ कि कन्या हौ? के हौ तिमी? अथवा हे कुमारी, हे सुन्दर केश भएकी, हे कृशोदरी भनेको सानो कम्मर भएकी, तिमी यस सरोवरमा के हेरिरहेकी छौ? हे सुन्दरी, हे कोकिला लापिनी, हे कामदेवलाई पनि सम्मोहित गर्ने रूप सौन्दर्यशालिनी, तिमीले आफ्नो इच्छा बताऊ। हे हंस नयना, हे कृशोदरी, म जस्तो उत्तम राजालाई पतिको रूपमा स्वीकार गरेर मेरा साथ रहेर तिमीले आफ्नो मनले चाहेको सुखभोग गर भनिदिए तालध्वज राजाले। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अब हेर्नुहोस्, नारदजी स्त्री बन्नुभएको छ, तालध्वज राजा आएर त्यसो भनिदिए, मसँग विवाह गर अनि सुखभोग गर। तालध्वज राजाले यसरी भने। त नारदजी यो कथा सुनाउँदै हुनुहुन्छ वेदव्यासजीलाई, भन्नुहुन्छ इत्युक्तोऽहं तदा तेन राज्ञा तालध्वजेन च विमृश्य मनसात्यर्थं तमुवाच विशाम्पते। नारदजी भन्नुहुन्छ, हे वेदव्यासजी, राजा तालध्वजले यसरी मलाई सोधेपछि मैले मनले निकै विचार विमर्श गरी उत्तर दिएँ। त्यो समयमा हे राजन, निश्चित रूपमा म कसकी छोरी हुँ भन्ने कुरा मलाई थाहा छैन। नारदजीले यसरी भन्नु, थाहा छैन, मेरा मातापिता को हुनुहुन्छ त्यो पनि थाहा छैन, कसले मलाई यस तलाउमा ल्यायो अथवा यहाँ ल्याएर राख्यो त्यो पनि मलाई थाहा छैन। यी सबै कुराको उत्तर बताउन मैले सक्दिनँ। तपाईँले जे जे सोध्नुभयो मैले त्यसको उत्तर दिन सक्दिनँ। हे राजेन्द्र, अब म के गरौँ, म कहाँ जाउँ, कता जाउँ, मेरो कल्याण कसरी हुन सक्दछ, म आश्रयहीन छु भन्दै यस्तै कुरा मनमा यहाँनिर खेलिरहेको थियो मेरो भनेर नारदजी भन्नुहुन्छ। यसरी खेल्न लाग्यो। अब आफ्नो मनमा यस्ता कुराहरू खेलिरहेको छ, म को हुँ भन्ने कुरा मलाई थाहा छैन भनिदिनु हो नारदजीले, स्त्री रूपी नारदजीले। हे राजन, दैव नै ठुलो कुरा रहेछ, दैवले जे चाह्यो त्यही हुँदो रहेछ, आफूले चाहेर हुँदो रहेनछ। यसमा मेरो पुरुषार्थले यसमा केही पनि गर्न सक्दैन। हजुर धर्मतत्त्वका ज्ञाता होइबक्सनुहुन्छ, हजुरले जे चाहनुहुन्छ त्यही गर्नुहोस्, म त के जान्दछु र। हे राजन, म अहिले हजुरको बसमा परेको छु, किनभने वरिपरि कोही पनि छैन, तपाईँ मात्रै हुनुहुन्छ, तपाईँले जे चाह्यो यहाँ त्यही गर्न सक्नुहुन्छ, त्यसैले तपाईँको बसमा म परेँ। मेरो अर्को रक्षक कोही पनि छैन, मेरी आमा हुनुहुन्न, मेरा बाबा पनि हुनुहुन्न, बन्धुबान्धव पनि कोही छैनन्, आश्रय लिने कोही पनि छैन, कुनै पनि ठाउँ छैन, केही पनि छैन। मैले यसरी आफ्ना कुरा बताएँ भन्नुहुन्छ नारदजी। र अब त्यो समयमा त्यति भनिसकेपछि राजा तालध्वजले नारदजीको सौन्दर्यमा मुग्ध भए र कामातुर पनि भए। ठुला ठुला नयनले सुहाइएकी नारदजीलाई हेरेर उनले आफ्ना सेवकहरूलाई यसरी आदेश दिए कि तिमीहरूले यी सुन्दरी नारीको सवारीका लागि सुवर्ण निर्मित चार कोण भएको विशाल मोतीका झालरले सुहाइएको कोमल आसन बिछ्याइएको रेशमी वस्त्रले ढाकिएको अत्यन्त आकर्षक चारजना मानिसहरूद्वारा बोकिने पाल्की लिएर आओ भनेर अब।
अब त्यस पछाडि तालध्वज नाम गरेका राजाले आफ्ना सैनिक अथवा आफ्ना सहयोगीहरूलाई, सेवकहरूलाई हराउनुभयो। अब के भो त? तस्य तद्वचनं श्रुत्वा भृत्या सत्वरगामिनः। राजाको आज्ञा सुनेर छिटो छिटो हिँड्न सिपालु सेवकहरूले मेरा लागि कपडाले ढाकिएको अति दिव्य पाल्की लिएर आए भन्नुहुन्छ नारदजी। भने अब स्त्री रूपी नारदजी हुनुहुन्छ, कसका लागि लिएर आए त उनीहरूले भन्दा स्त्री रूपी नारदजीका लागि लिएर आए। त त्यो समयमा नारदजी पनि ताल ध्वजको प्रीतिका लागि शिविकामा सवार हुनुभयो। ल हेर्नुहोस् है, स्त्री रूपी नारदजी। राजा तालध्वजले अब नारदजीलाई घरमा पुर्याएर निकै खुसी पनि भए। कुनै शुभ दिनमा उत्तम लग्नमा राजा तालध्वजले अग्निलाई साक्षी राखेर विवाहको शास्त्रीय विधि अँगालेर चाहिँ विवाह गरे नारदजीसँग, स्त्री रूपी नारदजीसँग। अब के भयो त? विवाह पछाडि नारदजी राजा तालध्वजका लागि प्राणभन्दा पनि प्यारी प्रेयसी हुन पुग्नुभयो। दाम्पत्य जीवनको शुभारम्भमा उनले यहाँनिर सौभाग्य सुन्दरी देख्न लागे राजाले पनि, अनि यता स्त्री रूपी नारदजीले पनि त्यस्तै देख्न लाग्नुभयो। कामशास्त्रमा बताइएका अनेक किसिमका शैलीबाट यहाँ नारदजी भन्नुहुन्छ वेदव्यासजीलाई, म स्त्री रूपी नारदसँग मसँग भोगविलास गरेर राजा तालध्वज अत्यन्त आनन्दित भए। त्यो समयमा राजा तालध्वज राजकाज छाडेर रात दिन मसँग काम क्रीडा गरिरहेका थिए। काम कलामा अत्यन्त आसक्त भएका उनले समय बितेको थाहै पाएनन्। कति समय बित्यो केही पनि थाहा पाएनन्। मनोहरी बगैँचाहरूमा, ठुला ठुला पोखरीहरूमा, घरहरूमा, महलहरूमा, उत्तम पर्वतहरूमा, उत्तम जलाशयहरूमा र सुन्दर वनमा मदिरापान गरी मेरा साथ विहार गरिरहेका राजा तालध्वज सबै राजकाज छाडेर पूर्णतया मेरो वशवर्ती हुन पुगे, भनेको नारदजीको वशवर्ती हुन पुगे। ल हेर्नुहोस् है, अब यसरी भन्दै हुनुहुन्छ, भन्नुहुन्छ नारदजीले वेदव्यासजीलाई, हे वेदव्यास, म ताल ध्वजमा आसक्त भएँ। त्यो समयमा पूर्ण रूपमा काम क्रीडाको आनन्दमा डुब्दो भएँ। त्यसबेला मैले आफ्नो पूर्व पुरुष शरीर मुनिको रूपमा भएको जन्म समेत बिर्सेँ भन्नुहुन्छ नारदजी। अब अगाडि म के के भएको थिएँ त्यो सबै बिर्सेँ भन्नुहुन्छ। यी पुरुष तालध्वज नै मेरा पति हुन् भन्ने लाग्न थाल्यो। यिनका अनेक पत्नीहरूमध्ये प्यारी पतिव्रता पत्नी म हुँ भन्ने लाग्यो। सम्पूर्ण कामकला र भोग विलासमा चतुर भएकी म यिनकी पटरानी बने भनेको तालध्वज राजाकी पटरानी बन्न पुगेँ। आज मेरो जीवन सफल भएको छ भन्ने कुरा विचार गर्दै म रात दिन राजा तालध्वजको अँगालोमा बाँधिएर काम क्रीडामा अभ्यस्त व्यस्त हुन लागेँ। यसरी काम केलीमा पाइने सुखमा लुब्ध भई राजा तालध्वजको प्रेमको वशमा परेँ। हे वेदव्यासजी, म पनि यस्तो अवस्थामा पुगेको थिएँ। ब्रह्म विज्ञान, वेद विज्ञान, धर्मशास्त्रको चहुमुखी ज्ञान सबै बिर्सेर, सबै यस्ता प्रकारका ज्ञानहरू बिर्सेर राजा तालध्वजमा आसक्त भई रहन लागे भन्नुहुन्छ। हे मुनिवर, यसरी काम केलीमा आसक्त भई विहार गरिरहँदा 12 वर्षको अवधि पनि एक क्षण समान बित्यो, यसरी भन्नुहुन्छ। अब ल हेर्नुहोस् है, नारदजी गर्भवती हुनुभएछ। पछाडि गएर भन्नुहुन्छ आफैले वेदव्यासजीसँग, हे वेदव्यासजी, म पछि गएर गर्भवती भएँ। राजा निकै प्रसन्न भए त्यो समयमा म गर्भवती हुँदा। उनले उक्त अवसरमा गर्भ सम्बन्धी संस्कारका कर्म सम्पन्न गराए। म गर्भवती हुँदा राजाले प्रेमपूर्वक तिम्रो के इच्छा छ भनी सोधे। गर्भवती नारीले चाहेका पदार्थको विषयमा सोधिरहन्थे। त्यो समयमा गर्भधारण गरेकोमा खुसी भई मैले लाजले केही पनि इच्छा जनाउन सकिनँ। ल हेर्नुहोस् है, अब पुरुष स्त्री कसरी बने, ल हेर्नुहोस्, यस्तो छ टेक्नोलोजी। प्यारा भक्त भागवतहरू, यो मन्त्ररूपी माया रूपी टेक्नोलोजी हो। अहिले त अब विभिन्न विज्ञानले विभिन्न प्रुभ गरिसक्यो। अब यहाँनिर भन्नुहुन्छ नारदजीले वेदव्यासजीलाई, गर्भधारण गरेका 10 मास पुरा भएपछि ग्रह नक्षत्र लग्न ताराको बलले परिपूर्ण भएको मङ्गलमय दिनमा मेरा कोखबाट पुत्र पैदा भयो। त्यस अवसरमा राजभवनमा पुत्र जन्मोत्सव मनाइयो। पुत्र जन्म भएपछि राजा तालध्वज अत्यन्त प्रसन्न भए। सूतक सकिएपछि राजा तालध्वजले नवजात पुत्रको दर्शन गरेर परम सम्मोदको अनुभव गरे। हे परन्तप वेदव्यासजी, त्यस बेलादेखि म राजा तालध्वजकी अत्यन्त प्यारी पत्नी हुन पुगेँ। नारदजी यसो भन्नुहुन्छ।
अब यस्ता प्रकारले प्रथम पुत्र जन्म भएको 2 वर्ष पछाडि फेरि अर्को गर्भधारण गरे भनेर भन्नुहुन्छ नारदजीले। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, पहिलो सन्तान जन्मियो, पछि फेरि अर्को पनि सन्तान जन्मियो। अब यस्तो भयो, अब सन्तान त लगालगी जन्मियो। अब के भयो त? दोस्रो छोरा पनि लक्षणले सम्पन्न भएको जन्मियो, यसरी भन्नुहुन्छ। ल हेर्नुहोस् है, पहिलो सन्तान जन्माउनु भयो, फेरि अर्को सन्तान पनि उहाँले जन्माउनु भयो। जगत जननी दुर्गा माता की जय होस्। अब महामायाको यो माया अत्यन्त बलवान छ नि त। नारदजी पनि मोहित हुनुभएको छ। त्यस पछाडि राजाले दोस्रो पुत्रको नाम सुधन्वा राखिदिए अनि ब्राह्मणहरूद्वारा प्रेरित भई तिनले पहिलो पुत्रको नाम वीरवर्मा राखिदिए। पहिलो पुत्रको नाम के भयो? वीरवर्मा। दोस्रो पुत्रको नाम के भयो? सुधन्वा। अब यस्ता प्रकारले यसै गरी यहाँ नारदजी भन्नुहुन्छ, मैले राजा तालध्वजको मनमा अनुकूल 12 छोरा जन्माएँ भन्नुहुन्छ। ल हेर्नुहोस् है, थोरै एक दुईजना होइन रहेछ है फेरि प्यारा भक्त भागवतहरू, कति 12 जना सन्तान जन्माउनु भएछ नारदजीले पनि। म पुत्र मोहमा परेर प्रीतिपूर्वक तिनीहरूको लालन पालनमा लागिरहेँ भन्नुहुन्छ नारदजी। साधारण मनुष्यहरू जस्तै म भएँ हेर्दा हेर्दै, अगाडिको सबै कुराहरू बिर्सिएँ। फेरि समय समयमा गरी मैले 8 पुत्र फेरि अरू जन्माएँ। यसबाट मेरो सुखको साधन रूप गृहस्थ जीवन सबै प्रकारबाट परिपूर्ण भयो। राजा तालध्वजले उचित समयमा ती सबै छोराहरूको विवाह सम्पन्न पनि गरेपछि गए। ल हेर्नुहोस् है, यो सबै कुरा बितिसक्यो। यसरी छोरा बुहारीले भरिएको मेरो परिवार ठुलो देखियो पछि गएर। कालान्तरमा मेरा नातिहरू पनि भए, ती पनि अनेक क्रीडा कौतुकमा व्यस्त थिए। बालकेली गरी मेरो मोह बढाइरहेका थिए। वरिपरि आउँथे, खेल्थे, मोह बढिरहेको थियो। यस्तो भएको थियो। मेरो परिवारमा कहिले सुख समृद्धिको आनन्दमय वातावरण हुन्थ्यो भने कहिले पुत्रहरूमा रोग पैदा भएका कारण शरीरमा सन्ताप बढाउने अद्भुत कष्ट पनि बिहोर्नु पर्यो मैले कहिलेकाहीँ। नारदजी यसो भन्नुहुन्छ, कहिलेकाहीँ छोरामा अथवा बुहारी बुहारीमा छोरा बुहारीमा समेत डरलाग्दा विरोध र कलहहरू हुने गर्दथे। त्यो दृश्य हेर्दा मनमा सन्ताप हुने गर्दथ्यो। हे मुनिश्रेष्ठ, सङ्कल्पबाट उत्पन्न भएको सुख दुखात्मक मिथ्या व्यवहारले पूर्ण र क्षुद्र पारिवारिक मोहमा म ज्यादै निमग्न हुन पुगेँ। अब त्यो समयमा के भयो? मैले पूर्व शरीरमा आर्जित गरेका ज्ञान र शास्त्र ज्ञान सबै लुप्त भएर गए। पूर्ण स्त्री भावमा विलीन भई गृह कार्यमा लीन भएँ भनेर यसरी नारदजी भन्नुहुन्छ। यहाँ भन्नुहुन्छ, मेरा यी छोरा पराक्रमी र बलवान छन् र मेरा यी बुहारी राम्रो खानदानमा पैदा भएका हुन् भन्ने भावनाले भरिएको अत्यन्त मोह बढाउने अहङ्कार ममा पैदा भयो। मेरा यी छोराहरू पूर्ण रूपमा परितुष्ट भएर मेरा भवनहरूमा खेलिरहेका छन्। अहो, यस संसारमा म सबै नारीहरूमध्ये उत्तम नारी भएँ भन्ने भाव ममा आएको थियो। म देवर्षि नारद हुँ। भगवानले आफ्नो मायाको प्रभावले मलाई मोहित पार्नु भएको छ भन्ने कुरा मेरो मनमा कहिल्यै पनि आएन भनेर भन्नुहुन्छ नारदजी। हे वेदव्यासजी, यसरी भगवानको मायाबाट मोहित भएको मैले उत्तम आचार विचार भएकी पतिव्रता पटरानी हुँ, मेरा धेरै उत्तम छोरा छन्, यस संसारमा म धन्य छु भन्ने कुरा मनले विचार गरिरहन्थेँ। नारदजी पनि यस्तो हुनुभयो। हे मानन्द महर्षि, कुनै दिन के भयो त भन्दा टाढा रहेका देशको कुनै महान राजाले मेरा पति तालध्वजसँग शत्रुता गर्न पुगे। त्यो राजा हात्ती एवं रथसहित आफ्नो सेना सजाएर कान्यकुब्ज कौनौज नगरमा आइपुग्यो र युद्ध गर्ने विचार गर्यो। त्यो समयमा त्यस राजाले आफ्नो सेनाद्वारा मेरो नगर घेर्यो। त्यसबेला मेरा छोरा नातिहरू सबै, जो छोरा नातिहरू थिए उनीहरू पनि नगरबाट बाहिर निस्किए। मेरा ती छोरा नातिले आक्रान्ता राजासँग घोर सङ्ग्राम पनि गरे। अब कालयोगले ती मेरा छोरा नाति शत्रुद्वारा सबै मारिए। यस्तो पनि भयो। त्यस पछाडि राजा तालध्वज ज्यादै निराश भई युद्धको मैदानबाट आफ्नो दरबारमा आए। उनैका मुखबाट मैले डरलाग्दो युद्धमा मेरा छोरा मारिएको कुरा सुने।
शत्रु राजा मेरा छोरा नातिको हत्या गरी सेना लिएर आफ्नो देशतर्फ गयो। त्यस पछाडि म आलाप विलाप गर्दै रुन लागेँ, आलाप विलाप गर्दै युद्ध भूमिमा गएँ, रुँदै रुँदै गएँ भन्नुहुन्छ नारदजी। हेर्नुहोस् है, नारदजीमा पनि यस्ता चाहिँ कुराहरू भए। दृष्ट्वा तान पतितान पुत्रान पौत्रांश दुःख पीडितान भन्नुहुन्छ, हे आयुष्मान मुनिवर, त्यहाँ भुइँमा लडेका छोरा नाति देखेर म अत्यन्त दुखी भएँ, दुःखले पीडित भएँ, शोक सागरमा डुबेर विलाप गर्न थालेँ। हाय हाय, मेरा छोराहरू कहाँ गए, यस्तो मैले भन्न लागेँ। म दुरात्मा अत्यन्त बलवान र अनिवारणीय दैवद्वारा जिउँदै मारिएँ त्यो समयमा। नारदजी भन्नुहुन्छ, मैले विलाप गरिरहेकै थिएँ, त्यसै बेला अति सुन्दर वृद्ध ब्राह्मणको रूप लिएर भगवान मधुसूदन विष्णु त्यहाँ आउनुभयो। त्यो समयमा यस्तो अवस्था थियो, म विलाप गरिरहेको थिएँ, म रोइरहेको थिएँ, फेरि भगवान श्री हरि विष्णु त्यहाँ आइपुग्नुभयो, त्यो मैले देखेँ। हे वेदका ज्ञाता मुनि, सुन्दर वस्त्रले सुहाउनुभएका भगवान मेरो नजिकमा आउनुभयो र युद्ध भूमिमा विलाप गरिरहेकी दीन र अबलालाई सम्बोधन गर्नुभयो। ब्राह्मण रूप भगवानले भन्नुभयो, ब्राह्मणको रूपलाई धारण गरेर आउनुभएछ भगवान आउँदाखेरि त्यो समयमा। किम विषीदसि तन्वङ्गी भ्रमोऽयं प्रकटीकृतः मोहेन कोकिलालापो लापे पतिपुत्र गृहात्मके। हे तन्वङ्गी, हे कोकिलनादिनी, तिमीले किन शोक गरिरहेकी छौ? छोरा नाति पति आदिले सम्पन्न गृहस्थीमा अतिशय माया मोह भएका कारण तिमीलाई भ्रान्ति भएको छ। वास्तवमा तिमी को हौ? यी कसका छोरा हुन् र को हुन्? तिमीले परमार्थ तत्त्वको विषयमा विचार गर त, यसरी भन्न लाग्नुभयो। हेर्दा ब्राह्मण हुनुहुन्छ, तर अहिले मैले थाहा पाउँदा त भगवान् श्री हरि विष्णु हुँदो रहेछ नि त भन्नुहुन्छ कि नारद। मलाई विचार गर्न लाउनुभयो, तिमी को हौ, कहाँबाट आयौ, यी को हुन्, त्यसको बारेमा विचार गर भनेर भन्नुभयो। भन्नुहुन्छ, हे सुनयना, अब उठ, रुवाई धुवाई छाडेर स्वस्थ हौ, यो रोएर धोएर अब केही पनि हुनेवाला छैन। हे कामिनी, मर्यादाको रक्षा गर्न तिमीले परलोकमा गएका छोराहरूका निमित्त स्नान र तिलदान गरिदेऊ। अब मर्ने त मरिहाले, अब यहाँ बाँच्ने पनि बाँचेर राखेकाले पनि धेर शोक गरेर भयो त, बरु मरेकालाई तिलाञ्जली देऊ। मरेका आफन्तहरूका लागि तीर्थमा गएर स्नान गर्नुपर्दछ, श्राद्ध गरिदिनु पर्दछ, घरमा स्नान गर्न हुँदैन भन्ने धर्मशास्त्रको निर्णय छ। त्यसैले जाऊ, गएर स्नान गर, श्राद्ध आदि कर्महरू गर, सम्पूर्ण 13 दिनको कार्य गर। त्यो वृद्ध ब्राह्मणले धर्मशास्त्रको निर्णय सुनाएपछि अब म उठेँ भन्नुहुन्छ नारदजी। नारदजी उठ्नुभयो। अब राजा तालध्वज एवं अरू बन्धुबान्धवहरूका साथ ब्राह्मण रूपधारी प्राणीहरूमा दया गर्नुहुने भगवानलाई अगाडि लगाएर परम पवित्र तीर्थमा जान भनेर छिट्टै नारदजी त्यहाँबाट हिँड्नुभयो। स्त्री रूपी नारदजी हिँड्नुभयो, म हिँडेँ भन्नुहुन्छ उहाँले। ब्राह्मणको रूप लिनुभएका जनार्दन जगन्नाथ भगवान श्रीधर विष्णुले कृपा गरेर पुरुष तीर्थको सरोवरमा पुर्याउनु भयो र भन्नुभयो, हात्तीको झैँ हिँडाइ भएकी हे सुन्दरी, तिमीले यस पवित्र सरोवरमा स्नान गर त स्नान गर्यौ भने तिमीलाई राम्रो हुन्छ। तिमीले अर्थहीन शोक छोडिदेऊ। यो तिलाञ्जली आदि प्रदान गर्ने क्रियाको समय हो, यसरी रुने समय होइन। तिमीले यो कार्य गर। जन्म जन्मान्तरमा पैदा भएका तिम्रा करोडौँ छोरा बाबु पति अनि दाजुभाइ र दिदीबहिनी मरिसकेका छन्। मानिसहरूलाई सन्ताप दिने अत्यन्त सपना तुल्य र मनबाट उत्पन्न भएको भ्रममा परेर तिमी कुन कुन जन्मका कुन कुन आफन्तको दुःख मनाएर चित्त बुझाउन सक्छौ? कुन कुन जन्मको चाहिँ पतिलाई, कुन कुन जन्मका चाहिँ सन्तान आदिलाई सम्झिएर तिमी रुन सक्छौ? अब यस्तो रहस्यात्मक कुरा बोलिदिनु भयो त नारदजी भन्नुहुन्छ, त्यो समयमा वृद्ध ब्राह्मणका कुरा सुनेर उहाँकै प्रेरणा अनुसार अब म नुहाउन गएँ। नारदजी भन्नुहुन्छ, नारदजी नुहाउन जानु। पुरुष तीर्थको सरोवरभित्र उहाँ पस्नुभयो। भक्तवत्सल भगवानको जय होस्। ल हेर्नुहोस् है, अब के भयो त त्यो समयमा? फेरि त्यो पुरुष तीर्थ सरोवरभित्र पसिसकेपछि के हुन्छ? सरोवरको जल राशिमा डुबुल्की मार्न साथ त्यो समयमा नारी रूप छाडेर पुरुष रूपमा फेरि म प्रकट भएँ भन्नुहुन्छ नारदजी। ल हेर्नुहोस् है, नारदजीले फेरि सरोवरमा बसेर स्नान गर्ने बित्तिकै त्यो पुरुष रूपलाई छोडिदिनु भयो। भगवानको कृपा थियो, यो महामायाको कृपा थियो। ल हेर्नुहोस्, त्यसबेला भगवान विष्णु आफ्नो हातमा मेरो वीणा लिएर आफ्नो स्वाभाविक नारायण रूपमा तलाउको किनारामा उभिनु भएको थियो। त्यो समयमा फेरि नारायणकै स्वरूप मैले देखेँ। हे वेदव्यासजी, स्नान गरेर बाहिर आउँदा स्त्री बनेको म फेरि अहिले स्नान गरेर बाहिर आउँदा पुरुष बने। मैले सरोवरको तीरमा उभिनुभएका कमलनयन भगवानको दर्शन पाएँ। त्यसबेला मलाई पूर्व स्मृति भयो। अब सबै पहिले पहिलेको कुराहरू याद आउन थाल्यो, बिस्तार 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 गरेर याद आउन थाल्यो। अर्थात् बितेका सम्पूर्ण घटना एकाएक सम्झन पुगेँ भन्नुहुन्छ यहाँ। त्यसबेला यहाँ भन्नुहुन्छ, मैले विचार गरेँ म त वास्तवमा नारद ऋषि पो रहेछु। त्यतिखेर त छर्लङ्ग भएँ के सपनामा नि। कहिलेकाहीँ हामी चाहिँ विभिन्न कुराहरू देख्छौँ नि, सपनामा ए विभिन्न कुराहरू देख्छौँ, छ्याङ्ग उज्यालो हुँदा त ला म त कहाँ पुगेको थिएँ, तर म त यहाँ ओछ्यानमा छु, त्यस्तो लाग्छ नि। नारदजीलाई पनि त्यस्तै लाग्यो। अब ल हेर्नुहोस् है, ओहो यतिखेर सर्लङ्ग हुनुभयो, म त नारद ऋषि पो रहेछु, म कुनै दिन भगवान् विष्णुका साथमा यहाँ आएको थिएँ भन्ने कुरा अब थाहा भयो। मायाद्वारा मोहित भएको हुनाले म नारी स्वरूपमा प्राप्त भएको रहेछु। मैले यसरी विचार गरिरहेको थिएँ त्यो समयमा नारदजी भन्नुहुन्छ। त्यसबेला भगवान् हरिले भन्नुभयो, हे नारद यहाँ आऊ, तलाउको पानीमा उभिएर के गरिरहेका छौ तिमी? भगवान्ले नारद भनेर सम्बोधन गर्नुभएपछि भन्नुहुन्छ नारदजी, हे वेदव्यासजी, मलाई दुःखमय नारी भावको सम्झना भयो त्यो समयमा, म आश्चर्यचकित भएँ त्यो समयमा। भगवान्ले त अगाडि अगाडि भन्नुहुन्थ्यो यो माया बलवती छ है, माया बलवती छ है, मायाको वशमा पर्यो भने त यहाँ जे पनि हुन्छ नि, फेरि यहाँ त उल्कै हुन्छ भनेर भन्नुभएको थियो। के हो माया भनेर म भन्थेँ, यस्तै रहेछ त माया त, एकैछिनमा के हुने, एकैछिनमा के हुने। आश्चर्यचकित भएँ। फेरि म कसरी पुरुष भावमा प्राप्त भएँ भनेर विचार गर्न लागेँ। पुनः पुरुष भावस्य सम्पन्न केन हेतुना, म छक्क परेँ नि त, तीन छक्कै परेँ भन्नुहुन्छ यहाँलाई हेर्नुहोस् है। अब नारदजी भन्नुहुन्छ अगाडि गएर, माम दृष्ट्वा नारदम विप्रम विस्मितोऽसौ महीपति क्व गता मम भार्या सा कुतोऽयं मुनिसत्तम। मुनिको रूपमा परिणत नारदलाई देखेर राजा तालध्वजले अचम्म माने त्यो समयमा। होइन, अगाडिसम्म त यिनै स्त्री थिइन्, अहिले हेर्दा हेर्दा यी पुरुष कसरी भइन्? तालध्वज राजा पनि छक्क परे। उनी मनमा नै भन्दै थिए, मेरी पत्नी कहाँ गइन्, कहाँ गइन् मेरी पत्नी? पक्कै पनि यो त यस्तो हुन सक्दैन, यो त नहुने कुरा भयो, यो पक्कै पनि मेरी पत्नी यतै कतै हुनुपर्दछ, यी पक्कै नारदजी नै होलान् भन्ने पनि लाग्छ नि घरिघरि तालध्वजलाई। यी उत्तम मुनि कहाँबाट आइपुगे भन्छन् घरिघरि। फेरि ल हेर्नुहोस्, हे प्रिया, म वियोगीलाई विलाप गरिरहेको अवस्थामा छाडेर तिमी कहाँ गयौ भनेर अब राजा तालध्वज बारम्बार विलाप पो गर्न लागे त्यो समयमा त। अब मैले त स्त्री रूप छोडिहालेँ, नारदजी हो भन्नुहुन्छ। हे विशाल नितम्बले सुहाएकी, हे कमल झैँ सुन्दर नयन भएकी, हे चोखो पवित्र मुस्कान भएकी, हे मेरी प्रिया, तिमी बिना मेरो जीवनको कुनै अर्थ छैन, घरबारको कुनै प्रयोजन छैन, यस राज्यको पनि कुनै आवश्यकता छैन, अब म के गरौँ हे प्रिया भन्दै अब यी तालध्वज यताउता छटपटाउन थाले। अहिले तिम्रो वियोगको मुटु छेड्ने विषका कारण प्राण जानुपर्ने हो, तर मेरो प्राण किन निस्किँदैन अहिलेसम्म? बरु यो मेरो प्राण जानु नि। हे देवी, तिमी कहाँ गयौ? प्रेमकी मोहान तिमी थियौ, राम्रो बोल्थ्यौ, कति मिठो मुस्कुराउँथ्यौ, तिमी बिना रित्तो यो प्राण मैले अब कसरी थाम्ने होला? प्रीतिको धर्म पनि सेलाएर गयो अब। हे विशाल नयनी, म विलाप गरिरहेको छु, तिमी कहाँ छौ? आऊ न, तिमीले मलाई प्यारो बोलेर उत्तर देऊ। तिम्रो र मेरो पहिलो समागम हुँदा तिमीले ममाथि जस्तो माया गरेकी थियौ, त्यो माया प्रीति अहिले कहाँ गयो? अब तालध्वजको यस्तो अवस्था देखेर नारदजी छक्क परिराख्नु भएको छ। ल हेर्नुहोस् है, ओहो कुरा त यस्तोसम्म यस्तो यस्तो थियो। हे अब तालध्वज यहाँ भनिरहेका छन्, हे आकर्षक आँखी भौ भएकी सुन्दरी, मेरो दुर्भाग्यले गर्दा के तिमी कुनै समुद्र, नदी वा पोखरीको पानीमा डुब्यौ कि के हो? कसो के भयो? अथवा तिमीलाई समुद्रका ठुला माछा वा कछुवाले आफ्नो घाँस बनाए कि कसो हो? अथवा जलका देवता वरुणले तिमीलाई लिएर गए कि कसो? हे अङ्ग अङ्गमा सौन्दर्य भरिएकी सुन्दरी, हे अमृत मिठा वचन उच्चारण गर्ने मेरी प्यारी, जुन तिमीले छोराहरूका साथमा यहाँबाट प्रस्थान गर्यौ त्यसैले धन्य भयौ। किनकि तिम्रो आफ्ना छोराहरूमा स्वाभाविक वात्सल्य थियो। आफ्ना छोराहरूप्रति उब्जिएको स्नेहको डोरीले बाँधिएर अहिले तिम्रो वियोगमा विलाप गरिरहेको म पतिलाई छाडेर तिमी एक्लै कहाँ गयौ? कि स्वर्गतिर गयौ? के भयो? एक्लै तिमी जानु यो उचित थिएन, म पनि जान्थेँ नि। हे कान्ता, हे प्रिया, अहिले मेरा छोरा र प्राणभन्दा पनि प्यारी तिमी, यी दुवै कुरा अहिले कहाँ गए? तिमी पनि गयौ, मेरा छोराहरू पनि सकिए, अब के गरौँ? म पिरै पिरले अत्यन्त असह्य दुःखमा परेको छु, यस्तो अवस्थामा मलाई किन कालले पनि लाँदैन भन्दै छाती पिटी पिटी तालध्वज राजा रुन थाले। अहिले अब म के गरौँ, म कहाँ जाउँ? भगवान् श्रीरामलाई मेरा दुःख सुनाउँछु भन्दा पनि उहिले श्रीराम पृथ्वीतलमा हुनुहुन्न, किनकि आफ्नै प्रियाको विरहमा कस्तो वेदना भोग्नु पर्दछ भन्ने कुरा रघुनन्दन श्रीरामले राम्ररी जान्नुभएको छ। अब उहाँलाई नै पत्नी वियोग परेको थियो, अब उहाँलाई नै मैले यो दुःख के बिसाउनु? ल हेर्नुहोस्, पागल जस्तो भयो नि अब यो तालध्वज राजा। यस संसारमा निष्करुण ब्रह्माजीले समान मन भएका पति र पत्नीको भिन्दा भिन्दै समयमा जुन मरण गराउँछन् त्यो विपरीत कार्य हो। एकैचोटि गराउनु पर्थ्यो यो मरण पनि, यो विपरीत कार्य हो। धर्मशास्त्रमा मृत पतिको चितामा प्रवेश गरी सती पत्नीहरूले शरीर दाह गर्ने कुरा मुनिहरूले विधान त गर्न त गरेका थिए, तर उनीहरूको इच्छाको कुरा थियो यो। आफ्नो इच्छाले जान सक्थे। आज त्यसै कारणले गर्दा आफ्नो इच्छाले यिनी गएकी हुन् त मुनिहरूले गरेको त्यो विधान त्यो ठिक थिएन, यो राम्रो भएन। किनकि पतिको चिताको आगोमा अथवा पति जल्दा पत्नी, पत्नी जल्दा पति जल्नु पर्ने थियो, तर मेरी पत्नी जाँदा म जान सकिनँ, म एक्लै भएँ यहाँ, यसरी विलाप गर्न लागे राजाले। विलाप गरिरहेका छन्। अब यहाँबाट उता के हुन्छ त हामीले अर्को भागमा श्रवण गर्नेछौँ। जय बोलौँ जगत जननी दुर्गा माता की जय हो।